दुःख लागेको छ यार हिजोको घटनाले। एकदम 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 नसोचेको दिन भयो कि हिजोको कालो दिन। विगत कहिले नहोस् भन्न चाहन्थेँ र यस्तो हुँदो रहेछ। यो प्राकृतिकको नियमलाई न हामीले रोकेर सक्छौँ न छेकेर सक्छौँ। यस्तै रहेछ हामी मान्छेको जिन्दगी। एक मुठी सास कहिले जान्छ थाहा नै हुँदैन। र जतिजना मृत्यु हुनुभयो उहाँहरूको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र बाँच्ने मान्छेहरू, जो मान्छेहरू हस्पिटलमा हुनुहुन्छ, छिटोभन्दा छिटो निको होस्, स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दछु। के गर्नु, यस्तै छ, दुःख लागिरहेको छ, मनदेखि आभारी छु। गर्न सक्ने केही होइन, प्राकृतिकको नियमलाई जे आउँछ जे पर्छ त्यो भोग्नुपर्छ, आफैले नै टार्नुपर्छ। यस्तै छ हाम्रो अब देश नेपालको हालत। र दुःखी छु, एकदमै दुःखी छु हिजोको घटनाले। तैपनि अब गर्न सक्ने केही होइन। एकदम हृदय पोलिरहेको छ, आत्मा पोलिरहेको छ यो घटनाले गर्दा। यस्तै हो, के गर्नु हजुर, गर्न सक्ने केही होइन।